नयाँ संविधानप्रति असन्तुष्ट जनाएका थारू र मधेसी लगायतका समूहले चरणबद्ध रूपमा सुरु गरेको सशक्त आन्दोलनले मुलुकलाई घोर राजनीतिक अप्ठ्यारोतर्फ पुर्यायो। नयाँ संविधान निर्माण भएपछि शान्ति र समृद्धिको अपेक्षा गरेका जनताले मुलुक थप भिडन्त र अराजक राजनीतिक स्थितितर्फ जान लागेको अनुभव गर्न पुगे। त्यति मात्र होइन, नेपालको तरल अवस्थामा आफ्ना रणनीतिक स्वार्थहरू पूरा गर्ने अवसर खोजेर बसिरहेको र नेपालको समृद्धिमा सदा बाधक बन्दै आएको छिमेकी मुलुक भारतले मोर्चाको आन्दोलनको बहानामा नेपालको पारवन अधिकार विपरीत नाकाबन्दी लगायो। भारतीय नाकाबन्दीले लामो राजनीतिक अस्थिरता र विनाशकारी भूकम्पका कारण इतिहासकै अप्ठ्यारो अवस्थामा रहेको नेपाललाई कसैले भोग्न नपरोस् भन्ने किसिमको कष्ट दियो। भारतको उक्त व्यवहारको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमै आलोचना हुन पुग्यो। आन्दोलनरत मोर्चा लगायतका पक्षहरू पनि लामो आन्दोलनका कारण थकित र आलोचित भएपछि अब वार्ताबाटै हल खोज्न लचक बनेका छन्। जायज मागहरू पूरा गर्न कुनै अप्ठ्यारो नरहेको प्रमुख दलहरूबाट आश्वासन पाएकोले पनि आन्दोलनरत पक्षहरू नरम हुँदै गएका हुन्।
हामीले सबै विषयमा चाहिँ छलफल गरेको चाहिँ छौँ।
विषयहरूमा के भइरहेको छ? बुँदागत छलफल सुरु भयो भन्ने कुरा बुझ्नुभयो।
सबै हो, बुँदागत छलफल भयो। हामीले सीमाङ्कनमा पनि के गर्न सकिन्छ, सीमाङ्कनको चाहिँ समाधान गर्ने उपाय यसभन्दा अगाडि पनि चाहिँ एउटा राजनीतिक समिति बनाउने कुरा चाहिँ उठेको चाहिँ छ। राजनीतिक समिति मात्रै बनाएर नपुग्ला, त्यसले के आधारमा काम गर्दछ भन्ने कुरालाई पनि हामीहरूले निर्क्योल गर्ने प्रयत्न गरेको चाहिँ छौँ। त्यसैले विषयमा पनि प्रवेश गरेर समाधान खोज्ने चाहिँ प्रयत्न भएको।
अब त्यसका चाहिँ एउटा कुराहरू के आएको छ भने त्यसको टिओआर के हुन्छ, प्यारामिटर के हुन्छ, त्यसले त्यसको विश्वसनीयता के हुन्छ, वैधानिकता के हुन्छ। अहिले पनि प्रारम्भिक चरणमै छ त्यो कुरो। अब त्यसको विश्वसनीयता हुनु पर्यो, त्यसको वैधानिकता हुनु पर्यो, त्यसको टिओआर हुनु पर्यो, कार्यक्षेत्र के हो त्यसले गर्ने, त्यसलाई अहिले संविधानमा भएको व्यवस्थालाई त्यसले कसरी ग्यारेन्टी गर्छ कि यो परिमार्जन हुन्छ भन्ने लगायतका कुराहरूमा प्रारम्भिक छलफलमै छ त्यो।
सरकार र आन्दोलनकारी दुवै पक्षका व्यवहारले आम जनता आजित र आक्रान्त भएका छन्। जनताका गाँस बास र कपाससँग सम्बन्धित सामान्य आवश्यकताको गम्भीर्यता सरकार र आन्दोलनकारी दुवै पक्षले नबुझेकोमा जनता आक्रोशित हुँदै गएका छन्। विविध बाध्यता र दबावका कारण प्रमुख तीन दल र आन्दोलनरत मोर्चा पछिल्लो पटक निकासको बिन्दु खोज्न भन्दै अन्तिम अवसरको लागि जुटेका छन्। आन्तरिक र बाह्य दबाव र परिस्थितिको बाध्यताले गर्दा पनि दुवै पक्ष जसरी पनि निकासको खोजीमा रहेको देखिएको छ। पूर्ण लोकतन्त्रको स्थापना भएको नेपालमा अब अनेक थरीका आन्दोलन तथा सङ्घर्ष थेग्न सक्ने तागत जनतासँग छैन। यस्तै जनता अहिले शान्ति, समृद्धि र अग्रगमन खोजिरहेका छन्। अब दलहरूले जनताका यी जायज आवश्यकतालाई बुझ्न सकेनन् भने उनीहरू इतिहासबाट नै बढारिनेमा कुनै शङ्का छैन। न्युज 24 टेलिभिजनका लागि बुद्धि शर्मा, काठमाडौँ।